भएन नि, बाटामा साटो नकराउने रे, फेरि नकराउने के हो यो?
म यो यहीँ फालिदिन्छु नि।
यो पारा चक्कु थाके देशको हेरे हेरे के भयो त अनि?
अनि के
प्लिज एकदमै लाइक एन्ड सब्सक्राइब।
चिया पकाउन देख्नु भएन त?
Hello guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। गाइज, म चाहिँ भर्खर पूजा गरेर निक्लेको है। अहिले चाहिँ 8 बजेर 5 मिनट गइसक्यो क्या। गएर चाहिँ चिया सिया खानुपर्छ है। दुध उम्लेर जाला, दुध उम्लेर जाला। ठ्याक्कै मन आइपुगे भए ठ्याक्कै जाने यार।
त्यही त, यहाँ ग्यास सानो गरेर डालो डुबाएको देख्नु भएन?
गाइज, मैले भन्दै थिएँ नि होइन, उसलाई भनेर लाग्यो दुध खेर गयो यार, दुधै खेर पठाइदियो ल। हेर्नु त यी भन्दा भन्दै भन्दा भन्दै यार ढङ्ग भनेपछि 5 पैसाको छैन क्या यो केटीसँग यार।
म ग्यास नुहाउँछु भनेर उ गरिरहेको अनि तपाईँलाई यहाँ चिया पकाउनु हालिदिन्छु भन्नु
मेरो चाहिँ पैसा जति सब सखाप सब सखाप बनाउने केटी यही हो, यस्तो तालो हो भने खतम भएन गाइज। ल भन्नुहोस् त, खतम भयो भएन? तिमी के हो यो पारा? तिमीलाई चिया पकाऊ भने मैले
पोखाउन देख्नु भयो नि त यहाँ।
अनि दुध किन खेर फालेको यो यत्रो चाहिँ 3-3 लिटर दुधमा 1 लिटर दुध गएको छ त्यहाँ।
अब गएर के अन्त म गएको ए 1 लिटर चाहिँ गएको छैन है।
गाहै गाहैन,
तपाईँले आज 3 लिटर ल्या हो।
किन गाहैन? 3 लिटर ल्याएको दुध तिमी हेर, अझ एकदम हेलचक्रा गर्न थाले अनि काममा फेरि यति हो नि भेट्ला नि फेरि तजङ्ग फेरि के आफै आफै के आफै आफै अहिले दिन्छु नि फेरि म।
आपै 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 आपै। अहिले नाटक नगर नि धेरै फेरि अहिले।
नाटक नगर्नु हेर, म त्यत्रो भन्दा भन्दै अघि नै भनेको म आउनु सबभन्दा पहिला तिमीलाई बुझ्दैन भएको होइन।
अनि तपाईँ यहीँ हुनुहुन्थ्यो त, तपाईँले हेरे भए हुँदैन थियो त।
आएपछि चिया पकाउनु पनि भनिसकेँ मैले यार, चिया पनि पकाएको छैन। दुध चाहिँ ऊ भइरहेको छ, दुधमा त्यत्रो गएको गएन उहाँ हेर त, उहाँ 80-80 रुपियाँको लिटर यार, 1 लिटर दुध खेर गयो। ल
पुछिदिन्छु।
पुस्ने अहिले पुसिहाल छिटो।
चिया पकाउन देख्नु भएन त?
अहिले अहिले फेरि छिटो स्वर गरियो,
भएन त? अहिले फेरि धेरै नाटक नगर नै तपाईँहरूले फेरि।
छिटो स्वर गरे हेलो।
पुरा डबल नाटक गरे।
नाटक गरे हो, साँच्चै गरे, नाटक गरे भन्छ यस्तोलाई
के पुरै तम्सिरहेको त अनि।
के तम्स्या भने यही तालो हो भने भेट्छ फेरि। अहिले त यसो ताके मात्र हो नि फेरि। ल
कप ल्याउनु त हजुर, कप ल्याउनु नि चिया।
ल्याउ न कप ल्याएर एउटा एक कप चिया बनाउन, मैले कप ठिक पारिदिने, चिनी मैले हालिदिने, तिमीले के ग्यास बाल्दैन चिया पकाएको हुन्छ?
त्यही ल्याउनु न, म तरकारी चलाइरहेको छु नि त।
होइन ल्याउने, आफै ल्याउने, खुवाउने हो नभए खान्न म।
के भएको तपाईँ? गुरुले उल्टो मन्त्र सिकाउनु भयो क्या हो?
तिमीले चाहिँ उल्टो गरेको क्या यहाँ घरमा, कस्तो उल्टो मन्त्र नि उल्टो दुध चाहिँ खेर गयो भने त्यत्रो चाहिँ पैसा पऱ्यो मालुवा खेर पठायो, उल्टो मन्त्र गर्ने। चिया उम्ले खा राम्रोसँग, चियापत्ती सेतै छ यार।
उनलाई के त हेर्दै सेतो ह बुढो।
अलि उहाँलाई चिया पकाउने ढङ्ग नि छैन यार।
आज के भयो तपाईँलाई भन्नु त? आज के भयो?
दुध पोख्यो, चिया पकाउ अनुसार बनायो, त्यो पनि मानेन।
पोखे त के त, कहिले काहीँ पोखिहाल्छ नि।
त्यसपछि चिया बल्ल बल्ल 1 घन्टा लाएर बनायो, बनाएको चिया पनि सेतो छ।
दुध भनेको चिजै सेतो चाहिँ छैन हजुर, म कोइला भुटेर हालिदिनु यहाँ।
कस्तो कोइला भुटेर, कोइला भुटेर हुन्छ खानेकुरा? कुरा गरेको तिमी खाऊ न त्यसो भए कोइला भुटेर चाहिँ।
कालो हुन्छ नि त।
मलाई दुधकै चिया राम्रो सम्पन्न बनाउनु मन लाग्यो, नभए नबनाऊ, अब खान्न फेरि म।
ए धेरै नगर न है बिहान बिहान मलाई यहाँ नाटक नगर, अहिले पकाउनु सकाउनु छोडेर हिँडिदिन्छु नि म।
को तिमी चाहिँ किन हिँड्नु नि?
के कराई कराई कसले बनाएर बसिरहेछ त?
चिया पकाएको के हो, सेतो दुधै दुध जस्तो यार।
तपाईँ खाने नखाने चिया?
किन नखानु नि? मैले किनेर ल्याएको यार, मेरो चाहिँ ऊ चाहिँ म खाँदिनँ चिया, कुरा गरेर सुन्दा चिया खाँदिनँ।
के मेरो तेरो के गरेर तपाईँले मेरो तेरो चाहिँ किन भन्नु?
अनि त्यो मैले पैसा दिएर ल्याएको कुरा मैले चाहिँ चिया नखानु भने कसले ल्याएको अनि?
कसले पैसा ल्यायो?
ल तिमीले ल्या, तिमीले ल्यायो?
अनि मलाई भेट्नु नखोजेर नै तपाईँहरूले।
आमा चक्कु थाक्यो चक्कु थाके, चक्कु थाके, हँ चक्कु थाके, चक्कु थाक्छ यार।
अनि के अनि के नाटक नगर नै तपाईँहरू फेरि। यता अब आन्टीहरूले सुन्छन्, यता ऊ हुन्छ, के भयो तपाईँको?
सुने सुनिरहन्छ नि त, के भन्छ नि, सुन्दैन त नि, तिमीले ढङ्गै देख्दै छ। हस्पिटल जाने जाउँ।
अहिले भयो नि।
अब खाली पेट जाने, खाना खाएर जाने होला नि के। पुगाएर म चाहिँ अब हस्पिटल जानु पऱ्यो।
ल भर्खर घर आएको है, पानीले हल्का हल्का पानी परिरहेको छ यहाँ चाहिँ अगाडि नै। अनि हामीलाई झन्डै झन्डै भेट्न खोजिरहेको थियो, अलि स्पिडमा आएर अनि आइपुग्यो। बुवा चाहिँ भित्र जानु भइसक्यो है। गाइज हेर्नु न यहाँ कपडा पुरा चाहिँ पानीले भेट्टाएछ कि, भिजेछ है। झन् मैले चाहिँ सुक्नुपर्छ भनेर जाने बेलामा हस्पिटल जानुभन्दा अगाडि नै धोएर चाहिँ मैले यहाँ राखेको थिएँ कि होइन, राखेको थिएँ। अनि बुढी चाहिँ यहाँ मोबाइल हेरेर बसिरहेको कि भित्र होइन, मोबाइल हेरेर क्लिन के समथिङ के गरेर रुममा छ। अनि म यही नुमा म प्र्याङ्क गर्छु कि होइन, बिहान नि गरेको थिएँ, खासै प्र्याङ्क हो कि यो चाहिँ। म यहाँ मोबाइल यहाँ राख्छु होइन, उसलाई बोलाएर साफ गराउँछु कि के भन्छ हेरौँ है त। लगायत मैले मोबाइल यहाँ अड्काएको छु है, म तर्साउँछु बोलाउँछु है। आनो आनो यहाँ आऊ।
कति आउनुभयो बुढो?
भर्खर आइपुग्यो, थाहा पाउँदैन तिमी के गरेर बसिरह?
कपडा पट्टाएर
कपडा पट्टा। अनि यो के हो ताली कपडा पट्टाको यो? मैले के भनेको थिएँ तिमीलाई? बिहान आफै धोएर गयो भने झन् सुक्नुपर्छ यो, बेलुका भोलि बिहान आरती गर्दाखेरि पूजा गर्दाखेरि लाग्नुपर्छ भरे।
म रुम सफा गर्दै थिएँ अनि भिजिहाल्यो। अनि अहिले एकछिन
छामी हेर त यहाँ निचरी हेर कति होइन, निचरी हेर न,
छाम्नुपर्छ त बुढो, भिजिहाल्यो, सुकिहाल्छ नि त। अनि म आइरन लगाइदिन्छु नि त्यो धोतीमा चाहिँ,
धोती आइरन गर्न मिल्ने खालको छ।
सुतेको कपडा माथि लगाएर
आइरन गर्दा के पैसा खर्च हुँदैन, यसो लाइन जाएन यो। दिउँसो चाहिँ अनि दिउँसोको यो झिक्या भए पानी पर्नुभन्दा अगाडि बिर्से भन्ने कुरै हुँदैन नि भने कस्तो बिर्से तिमी?
बिर्सेको के आफ्नो लुगा झर्दैछ नि।
जे कुरा नि बिर्से भनेर हुन्छ?
यो प्याले प्याले त यसरी सिङ्गल उ गरेर हेर्थेँ हुन्छ
कस्तो बेला बेला यहाँ त तिमीले खोला त भिजाइन्छ यो सुकेको हेरौँ
बुझ्यो। यो अहिले लाउनु त, अहिले आरती गर्दा त लाउने होइन नि, अनि भइहाल्यो नि त।
होइन, भोलि बिहान हो।
भोलि बिहान म जसरी पनि सुकाइदियो भएन, तपाईँलाई पङ्खामा राखेर भने सुकाइदिन्छु।
त्यो हेलचेक्राइ भयो नि त भने, हेलचेक्राइ जे कुरामा पनि भने
बाटोमा यसरी नकराउनु न बुढो,
नकराउने नकराउने रे, फेरि नकराउने के हो यो? यो पारा चाहिँ यस्तो गरेर नकराउने भनेर हुन्छ? बालै भएन नि बाटोमा साटो के
म यो यहीँ फालिदिन्छु नि फेरि एकछिन पङ्खा देखाएर।
ओए गाइज रिसाएर गयो। म अझै गर्छु कि होइन, आज रातभरिसम्म म बेलुकासम्म होइन 8-10 वटा गर्छु कि। छोरी अरे ह्यान्डराइटिङ राम्रो छ नि हो,
हजुर। इङ्ग्लिसको त गरेर सकाइसकेँ नि बाबा।
सकाइसक्यो? हेरौँ, गर गर तिमी आफ्नो गर, म हेर्छु। वा स्टार पाएछ है छोरीले आज स्टार।
बाबा
नानु बन्द गर त,
बाबा,
मैले सानो स्वर बनाएको त बुढो,
गुड गुड, ल गर म गर। सानो ठुलो भन्ने कुरो हुँदैन, यहाँ बच्चा हो, म गरिरह, तिमी अगाडि बसेर मोबाइल हेर्ने हो।
त्यो मैले हेरिरहेको छु त उसको, त्यसलाई इफेक्ट नपर्ने त, अलि सानो स्वरले गरिरहेको त।
कसरी इफेक्ट परेन मोबाइल समातेपछि? आमा बाउले मोबाइल समातेपछि होमवर्क गर्ने बेलामा अहिले चाहिँ स्वाभाविक हो, ल गर्ने हो त। अनि तिमी हेर, डिस्टर्ब हुँदैन, माइन्ड डिस्ट्र्याक्ट हुँदैन।
तपाईँले यहाँबाट मैले के हेरेको थाहा पाउनु भएको?
देशको हेऱ्यो नि के भयो त? देशको हेऱ्यो नि के भयो त? यो हेरेर किन पिट्यो मलाई चाहिँ? नपिट्यो नि छोरी। अनि तिमी होमवर्क गरिरहेको छ, मामाले मम्मीले हेर न उहाँ मोबाइल हेरेर पाइन्छ
मामाले के हेर्नु भएको छ?
के हेरे?
टिकटक।
ऊ देख्यो टिकटक हेर्छ, छोरीलाई पनि थाहा रहेछ। अझ हाँसेर न हाँस्यो, अहिले फेरि दिन्छु नि फेरि म हाँसिरहेको।
मसँग नबोल्नु है तपाईँ,
बन्द गरेर भनेको सुन्दैन, मोबाइल समेत फालिदिन्छु नि फेरि म।
तपाईँ मसँग नबोल्नु ल आज।
यसरी दिउँ
के भएको तपाईँलाई?
बच्चा यहाँ होमवर्क गरेर आउला तिमी अनि उ गर्ने हो त, मोबाइल चलाउने हो?
उसले सुने त हो,
सुने नसुने देखेर हुँदैन,
मेरो भिडियो आएछ बुढो,
हेर नि त आयो।
भिडियो आएछ।
भिडियो बनाउने
म गर न तिमी चुप लागेर म गर।
म त आफ्नै मम्मी फर्केर नै हो।
नानी तिमी भनाइ मान्दैन,
जे भए
नबोल्नु भने मसँग आज।
हँ?
जे गरे पनि दिन्न मेरो मम्मीलाई।
तपाईँ नबोल्नु मसँग।
कुन दिने नि? दिन्न।
त्यसो भए मेरो सर्ट खोल्नु।
यो तिम्रो सर्ट हो? तिम्रो सर्ट हो यो?
मलाई किन्दा होइन, छिटो खोल्नु। अनि त्यो बाद अनि
त्यस्तो भन्न हुँदैन बाबालाई।
अनि किन मेरो मम्मीलाई पिटे?
पिठे मैले
किन कराएको?
गर्नु परेन त, मोबाइल खेलाएर बसिसकेपछि।
ल केही हुँदैन त, भर्खरै यति धेरै काम।
तिमी होमवर्क गर, अलि तिमीले पनि भेट्छौ फेरि झजङ्गा।
तपाईँले चाहिँ घचरेर पिट्छु नि।
छोरी तिमी होमवर्क गर, छिटो छिटो होमवर्क गर्ने नि, हामी उता रुम सफा गर्ने बेलामा गर्छौँ।
तिमीले गर्दा हो कि तिमी मोबाइल खेलाएर उसलाई पढ्न मन लाग्छ त, अनि भनेको मान्दैन।
तपाईँ मसँग नबोल्नु ल, म छोरीसँग बोलिरहेको छु नि फेरि। मसँग नबोल्नु तपाईँ।
उनीलाई किन ठाडो, उनीलाई किन ठाडो?
तपाईँ मसँग नबोल्नु। टाढो बनायो नि त्यसो बनायो नि कुरा बुझे भइहाल्यो नि, मसँग नबोल्नु।
मोबाइल बन्द गर, मोबाइल बन्द गर, मोबाइल बन्द गर।
मेरो मोबाइल चाहे हेरौँ चाहे बन्द गरौँ, तपाईँलाई के भयो?
ए
किन मेरो मम्मीलाई पिटे?
ऋतिको मम्मीलाई पिटेँ, तिम्रो मम्मीलाई पिटेँ मैले।
के छोरी भिडियो खोल्ने गरे हो?
भिडियो खोला छ।
भिडियो बनायो तपाईँले?
बरु छोरीले बरु पत्ता लगाइसक्यो, उसले थाहा भएन। प्र्याङ्क त्यो बुढी बिहान नि म भ्लग गर्दै आएको थिएँ, आउनु त्यो ठ्याक्क टेबलमा राखेर त्यसो गरे भने त म कहाँ गर्छु त्यत्तिकै। यस्तो मेरो प्यारी बुढीलाई
भिडियो चुप लाग्न है बाबा मेरो मम्मीसँग।
तिमीले किन पत्ता लगाएको त? अनि भिडियो बनिरह होला
खुचिङ खुचिङ पतिमाथि रुचिङ।
भिडियो बनायो भने थाहा थिएन, यसले मोबाइल त्यहाँ बसेर देख्यो होइन, हो कि होइन भनेर गयो कि। अनि त्यो 1 2 3 4 भन्दै गयो होला सायद, देखियो होला।
ल हो छोरी, यो छोरीले देख्नु त देखाएको थियो, सधैँभरि त्यतिकै हुन्छ, के थाहा त अन थियो कि के थियो।
तिमीले देखाएको थिएन क्यामेरा? देख्नु त देखाएको थियो नि होइन क्यामेरा? आज रातभरिसम्म 8-10 वटा गर्छु, 8-10 चोटि गर्छु भन्ने नि। गाइज है अहिले थाहा पाएँ, जम्मा बिहान 2-3 चोटि गरेँ एउटै कुरामा, अनि अहिले बेलुकासम्म पनि गर्छु भन्ने सुर थियो कि मेरो चाहिँ होइन। अब राति सुतुन्जेलसम्म अझ फाइन पनि डिस्टर्ब आइरह होला भिडियोमा होइन, फाइन बन्द गऱ्यो भने थाहा पाउँछ भनेर ट्याक्क राखिदिएर सुरु गरेको थिएँ। नानीले चाहिँ पत्ता लगाइहाल्यो कि।
मलाई पत्ता लगाएको। ल मलाई चाहिँ तपाईँहरूसँग कुरा लिन थियो नि त, अनि त्यही चाहिँ अलिक कुरा गरेँ त। अनि बाबाले चाहिँ भ्लग्स बन्न छ नि त। Like and subscribe, bye bye. बाबाको उत्तम थापा भ्लग्समा लाइक एन्ड सब्सक्राइब गर्नुको लागि यतिखेर तपाईँहरूले मेरो बाबासँग लाइक एन्ड सब्सक्राइब गर्नु छैन भने प्लिज।